नमस्ते साथीहरू, आज चाहिँ म के भनेर मेरो भिडियो स्टार्ट गरौँ, शब्दै पाएको छैन साथीहरू। एकदम दुःखद खबर के भन्दा नि, मेरो बहिनी, मेरो साइला चाहिँ, मेरो साइला भतेको छोरी, पाँचवटा छोरीमा मेरो साइली चाहिँ बहिनी अलिक बिरामी बिरामी थियो, सानैबाट औषधिहरू खाइरहेको थियो। अनि सुगर पेसेन्ट पनि हो। अनि हिजो चाहिँ गाउँबाट लिएर, बिरामी भएर गाउँबाट लिएर आउँदा आउँदा हिजो मणिपाल हस्पिटलमा चेक गर्दा गर्दा हिजो बहिनी बित्यो। अनि के अरे, आमा बाबाहरू सबै उतै हुनुहुन्छ। म पनि हिजो बेलुका आएको घरमा। अब फेरि आज चाहिँ बहिनीलाई जलाउने हो, रामघाटमै राखेछ। अनि आज चाहिँ जान लागेको रामघाट अब म र मेरो बुढा। अनि अब भिडियो गर्न सकेँ भने गर्छु अलिअलि यसो क्लिपहरू बहिनीको सम्झना, अब अन्तिम सम्झनामा। त्यही हो साथीहरू, मेरो बहिनीको आत्मालाई शान्ति मिलोस्, मेरो बहिनीको वैकुण्ठमा बास होस्, बुद्ध भगवानको काखमा बास होस् मेरो बहिनीको। यो जुनीमा बल्ल मेरो बहिनी 30-31 वर्षको भयो। सानै उमेरमा मेरो बहिनीको यस्तो भयो नि त। अर्को जुनी पाएछ भने मेरो बहिनीले लामो आयु लिएर जन्म लियोस्। त्यही हो।
गीत गायो भने उनको शरीर हल्को हुन्छ।
होइन, होइन, आएको ठिकै छ नि त, भ्याउँदैन भनेर हो। आजलाई फोन गरेको, फोनै उठाएन। आजै आएर हेर्नु न तल घर त। कहाँ कहाँ आउँछ, ट्याक्सीमा आउँछु भनेछ, अनि सँगै आइरह्यो भनेको, फेरि फोनै उठाएन।
दिनेलाई त नगर्दो रहेछ, नदिनेलाई गर्दो रहेछ। खै त दिएको छ। अझै सुटिङ खाइहाल्यो। डिम्पल नि बस्दो रहेछ। तर त्यो अब फेरि निकाल्नु। एक एक सेकेन्डमा नपुगेछ क्या। मान्छे गयो। यिनीहरू नगर्ने त गरेन।
तपाईँको त्यो टिकटकको गीत कति मन खाने गीत है। म त त्यो कतिचोटि रोएँ म त्यो हेर्दै। बाजेहरू आउनुभयो गाउँबाट। बजी नै आयो बिचरा।
पुनः इष्टमित्रहरू, सर्वप्रथम आजको यस अन्तिम श्रद्धाञ्जली तथा शव यात्रामा पाल्नुभएका सम्पूर्ण आफन्त इष्टमित्रहरू, धर्मगुरुजीहरू, शुभेच्छक तथा शुभचिन्तक गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, चेलीबेटीहरू, छोरी ज्वाइँहरू, आशुज्यूहरू लगायत सम्पूर्ण भाइ क्लब परिवारको तर्फदेखि हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। भनिन्छ, हामी मानिसले जन्मसँगै मृत्यु पनि साथमा लिएर आएको हुन्छ, अर्थात् यो मानव चोलाको अन्त्य जीवनको तितो सत्य तर यथार्थ पनि हो। आज हामी यस्तै दुःखको घडीमा यहाँ उपस्थित भएका छौँ। साँचो अर्थमा भन्नुपर्दा उहाँ पितृ भइसक्नु भएको छ। भगवान बुद्धको काखमा हामी सबैलाई छाडेर सदा सदाको लागि बिदा भएर जानुभएको छ। यस दुःखद घडीमा सम्पूर्ण परिवार आफन्तजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ। साथै भगवान बुद्धले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी दुई हात जोडी प्रार्थना गर्दछौँ। साथै दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ।
अहिले चाहिँ हामी रामघाटबाट यहाँ पञ्चकोशी समाजघरमा आयौँ। यहाँ चाहिँ नि अब कसरी क्रिया बस्ने भनेर सल्लाह हुँदैछ।
हाम्रो यति धेरै धेरै वर्षको बाजेहरू, के भयो हाम्रो बाजेलाई? बाजे दुब्लाउनु भएको छ। हाम्रो चाहिँ बुहारीहरूलाई, छोरी बुहारीहरूलाई फेसिलिटी छ क्या यता दाईहरू भएर। अब चाहिँ सानो ल, कहिले रुनी कहिले हाँस्ने, बहिनीको उता भ्याएर यता आएर अब खाजाको लागि तयारी गर्दै। हत्तेरिका, रिनालाई भन्थ्यो यही पो हो सोनालाई। ल ल, हामी पनि आएर समाज घरमा खाजा बनाउनको लागि रेडी गर्दै। ल क्यामराम्यान यता फोकस गर। उसको ही फोकस है। के गर्दै हजुरहरूले? त सुषमा दिदीले चिया पकाउँदै हुनुहुन्छ, मिठो चिया। सुक्खा रोटी लागि रेडी गर्दै। ल। ए चोलै बित्नलाई चाहिँ बेलन चक्कले भनेर कमेन्ट होला नि सानो।
जाऊ।
यस्तो छ कि हाम्रो आमा र दिदी एकजना मान्छेले 10 जनाको काम गर्ने मान्छेहरू हो कि फेरि।
अनि औ चाहिँ अनि कताबाट जाने त अब?
मा बा दुइटै जान्छ नि। बाई बाई दिदी। समाज घरमा पोछा लगाएको त तैँले हो क्या? ए आमा। बल्ल आउनुभयो बाबाहरू सबै दाह संस्कार गरेर सकाएर।
रहेछ विपना हाजीको बाबा रहेछ एउटा। यस्तो नहुनेसम्म कुरो बस्ने भनेपछि ईश्वर बाबा कति चाहिँ अनलोयल होला है।
र मामाहरू बल्ल आउनुभएको, बिचराहरू कति भोक लाग्यो होला। मामाले केही खाएको छैन होला, अरूले पनि खाएको छैन होला। ऊ धने अङ्कल नै रहेछ। बाहरू एकदम थकित अवस्थामा।
हामी त एकदम आज साह्रै थक्यो। शर्मिला छोरीको उहाँको ल नमस्ते।
हो बा।
हामी सबैको आज अलिकति दुःखद घडी हो, तर पनि अब सबै यसरी भेट्नु मौका भयो हाम्रो लाइफमा।
कि राम्रो कि नराम्रो काममा त हो भेटघाट हुने होइन?
राम्रो या नराम्रो काम भेटघाट हुने। अब चाहिँ अब के गर्नु, अब जाने त एउटै बाटो हो होइन, हामी पनि अब ढिलो जाने नाता हो, तर के गर्नु अब होइन, अलि उमेरमै जानुभयो मान्छे, त्यही दुःख भयो।
म
हजुर,
खानुहोस्।
भोक
अङ्कल हजुर। बाई बाई। ल हामी पनि अब घर हिँड्यौँ, बाई बाई बाई। घर हिँड्यौँ, अब भोलि आउँछौँ साथीहरू। करकर छ के गर्नु। ल आज पनि हामी समाज घर आएको छौँ। आज चाहिँ भोलि सेमीकै हो, अनि आज चाहिँ काटकुट गर्न आएको हामी होइन। यहाँ भोकटे कस्तो भोकटे फलेको, अब हेर्नुहोस् त कति ठुल्ठुलो भोकटे फलेको। ल सबै आइसक्नु भयो होला। आज चाहिँ हामी काटकुट गर्न दिदी। ल आज हामी भोलिको सिमिकाईको लागि काटकुट। सधैँ त सिमिकाईको लागि भोलि हुन्थ्यो, आज त दुईजना मात्रै। दुईजनाले सक्छ, कोही पर्दैन भनेको होइन। हामीलाई कोही चाहिन्न, हामी दुईजना भयो हुन्छ। त गएर सुत भनेर सुत्न पठाएको, अहिले त खिच्न बोलाएको मलाई। मैले खिच्न आइज भयो भनेर। अघि राधा दिदी र म थियो, अहिले चाहिँ सबै आउनुभएको छ। क्यामराम्यान बन्नुभएको थियो। अहिले चाहिँ अब घरमा नि गर्नै पर्यो, छोरी बुहारी भइसक्यो नि, यस्तै छ जिन्दगानीमा, होइन लिना? अब हामी चाहिँ यता रोटी हाल्न लगाएको खाजा बस्नेहरूलाई, यहाँ काम गर्नेहरूलाई। हाम्रो बुहारी नानी। होइन, बिहान मुछेको पिठो फुल्यो होइन कि, अहिले मुछेको बरु अलिक फुल्यो। तोतै तोतै। ल हामीले यता पुरी, यता सुक्खा रोटी हाल्दैछौँ खाजाको लागि।
साइकलमा है, अब निम्बु पानी चाहिँ उठाइदिनु।
यो चाहिँ नि डाल्डा, यो चियापत्ती, यो चिनी, रिना र मेरोको भएको। बाजु कोक।
गर्नु गर्नु पऱ्यो नि।
हाम्रो त ठिकै छ है दाइ। ओ दी, यो चाहिँ नि रिना र मेरो मेनकोको भएको है दी, यहाँ राखिदिनु है हाम्रो। ल साथीहरू, आज बहिनीको सिमिकै, अनि आज चाहिँ सिमिकैमा हिँडेको। यो रोज चाहिँ मेरो घरमा फलेको, मैले टिपिदिएको सबै। ओइमा।
त्यो दलले रहेछ झन् तेरो के रहेछ, त्यो चाहिँ दल भनेर लाएर दल।
कृष्ण गुरुङको यो कर्म गरिरहँदाखेरि हामीले राम्रो आफूलाई नै सोचेर मैले नै पाउँछ भनेर त्यो तरिकाको नियमबद्ध हामी एकदम ग्रहण गरेर अगाडि बढ्नुपर्छ भनेर बताएको छ। अब दुई हात जोडेर नमन गरेर बस्नुहोस्। अनि त्यस पछाडि मुखले त्रिबार गरे तपाईँको तिनवटा बाटो के के रहेछ त भने थुक्जे सेम्पो, उतापट्टिको बिचको अमिताभ बुद्ध अनि यतापट्टिको।
पानी थापेर यसो।
पहिला यो छोडिदियो। अनि त्यसो घुमाउनु।
एकपालि भयो, अब यो सबै हाल्नु।
पहिला यो हाल्नु।
पहिला सुर हाल्नु।
आएको म यहाँ।
यसरी हाल्नु।
यस्तो गरेर हाल्नु न।
यसरी हाल्नु न।
टेप छोयो हुन्छ कि बाबा?
यसरी यस्तो यस्तो उल्टा।
तपाईँ फेरि यस्तो
सबै एकैचोटि चु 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 गरेर हालिदिनु बाबु।
हो त बुढीलाई यस्तो जम्मै त्यसो छोइदियो।
हो त्यसो एकैचोटि हो त्यहाँ निकाल्न न।
ल अहिले चाहिँ हाजीहरू सबैजना बोलाउन आउनुभएको छ, माइजूहरू हाजीहरू। हामी चाहिँ सिमिकै सकिएर खानासाना खाएर पनि बसिरहेको छौँ। पानी पिउनुहुन्छ हाजी? चिया पिउनुहुन्न? ए हाजी। नमस्कार छ है हाजी। बजे। के हातले हालिनुहुन्छ बजे? बजे नमस्ते। आते पुरी त मजाले फुल्यो त आथे।
पुरी त मजाले फुल्यो नि। फुल्यो।
फुल्यो। कसले बेले, कसले मोलेको भन्नु न पिठो?
शर्मिला गुरुङले।
अनि रोटी कसले हालेको? एन्ड उता छ नि, उता हाम्रो नानी पनि मालती गुरुङ पनि छ नि। हाम्रो यो चाहिँ सेकेन्ड लट हो, अघि फर्स्ट लट गरिसकेर सेकेन्ड लट पिठो मुछेर फेरि।
त्यो नानीको नाम के हो थाहा छैन?
मालती।
मालती।
नानीको त वान पिस छ नाम पनि। नानी दुईवटा सुको रोटी बाजे ल। ल अहिले हामी सेमेकै सकेर पनि दिउँसो आएको पाहुनाहरूलाई उम्काएर पनि दिदीबहिनी अब घर जान लागेको साथीहरू। फेरि बेलुका आज चाहिँ बेलुका रमाइलो गर्ने भनेछ अनि बेलुका आउने भनेर बहिनीको सिमिकै पनि उम्कियो। अब 23 र 24मा अर्को छ। त्यही हो साथीहरू। अब फेसबुक पनि चलेन, मेसेन्जर पनि चलेन, युट्युब पनि बन्द हुने रे। त्यही पनि भिडियो त गरिराख्न त पर्यो। ल आजलाई यति नै, बाई बाई। ल टु बी कन्टिन्यू है साथीहरू।